अथोरिटी छैन भने मलाई भन्नुहोस् कहाँ हस्ताक्षर गर्नुपर्छ, कहाँ निर्णय गर्नुपर्छ, त्यो तत्काल गर्नुहोस् भन्ने कुरामा हामी स्पष्ट छौँ। अब यो आएको निर्देशनलाई तत्त निकायले चाहिँ यसलाई कार्यान्वयन गर्ने कुरामा कहीँ ढिलाइ गरेको छ कि छैन त्यसको अनुगमन पनि राम्रोसँग गर्नै परिहाल्छ। तर मन्त्रालयको तर्फबाट कहीँ कतै रोकावट भएको छैन। मैले आफैले विभिन्न यसको विपद भएका, आगलागी भएका ठाउँका सिडिओ साहबहरूसँग निरन्तर म संवादमा छु। यहाँको क्षतिको अवस्था के छ, यहाँबाट के पठाउनु पर्ने हुन्छ, त्यहाँ तपाईँहरूसँग पर्याप्त कुराहरू छन् कि छैनन्, यस्ता कुराहरूमा म आफै सचेत भएर कुराकानी गरिरहेको छु। र कतिपय ठाउँमा बस्ने खाने व्यवस्था त्यति राम्रो नहुँदाखेरि आम नागरिकले चाहिँ यस्तो आपद पर्दा, आगलागी पर्दाखेरि पनि हामीलाई व्यवस्था भएन भन्ने कुराहरू आउनुभएको छ। मैले तत्काल उहाँहरूलाई भनेको छु, एकदमै लामो समयमा धेरै असाध्यै धेरै हजारौँको सङ्ख्यामा प्रभावित हुँदाखेरि हो मान्छेहरूलाई राम्रोसँग व्यवस्थित गर्न सकिँदैन, चिनी र चिउरा दिएर चाहिँ राख्नुपर्ने अवस्था हुन्छ। तर त्यस्तो अवस्था नहुँदाको खण्डमा राज्यसँग क्षमता सीमित छ, थाहा छ, तर आपद परेका 200-400 नागरिकलाई खाना खुवाउन नसक्ने गरी त्यो दरिद्रता त छैन, त्यो त म ग्यारेन्टीका साथ भन्न सक्छु। त्यसमा तपाईँहरू त पुगेन, के पुगेन, समन्वय पुगेन, रिसोर्स मोबिलाइजेसन पुगेन, ठाउँमा पुगेन। त्यस कारणले तत्कालका लागि हामीले गर्नुपर्ने कुरामा अहिले भर्खरै आगलागी भएको छ, मान्छेलाई हटाउनु पर्नेछ, कुनै स्कुलका भवनहरूमा लिएर जानु पर्ला, सामुदायिक भवनहरूमा लिएर जानु पर्ला, सरकारी भवनमा लिएर जानु पर्ला, त्यहाँ अर्को मान्छे छिर्छ भन्ने पिर मान्नु पर्दैन, कसैले दुईटा कम्बल बल्ला कि भन्ने यस्ता पिर मान्नै पर्दैन। आपद परेका बेलामा त्यस्तो घुसपैठ केही सङ्ख्यामा हुन्छ, 200वटा त्रिपाल एक्स्ट्रा जान्छ, त्यसको बढी तनाव लिएको म देख्छु। कहिले रातको प्याकेज चाहिँ खानेकुराको प्याकेज अलिकति बढी लिएर गएकोमा बडो चाहिँ त्यहाँ हामी त्यहाँ पुलिसिङ गरिरहेको हुन्छौँ। यस्ता कुरामा तनाव लिनै पर्दैन, तत्काल उहाँहरूलाई दिनुपर्ने चिजहरू दिइयोस्। अहिले भर्खरै पनि हामीले महोत्तरीको केसमा सोच्यो हामीले 20,000 15,000 दुई थरी छ हेरेर 15,000 र 20,000 हामीले सेकेन्ड डेमा दियौँ, दोस्रो दिनमा नै दियौँ। अब यो प्राप्त भएन, सरकारले हेरेन भन्ने कुराहरू आइरहँदाखेरि मेरो पनि ध्यान आकर्षण हुन्छ, किन पुगेन, किनकि घटना भएको तत्काल मलाई जानकारी आउँछ। तत्काल जानकारी आएपछि म सचिवसँग मात्र कुरा गर्दिनँ, त्यहाँ भएका सिओ साहबहरूसँग कुराकानी गर्छु, सुरक्षा निकायका साथीहरूसँग कुराकानी गर्छु, पुगेको छ कि छैन भन्ने कुरा मेक स्योर गर्छु, रिपोर्ट ल्याउनुहोस्, कहाँ पुग्यो, कतिजना हुनुहुन्छ, कतिवटा घर, खानेकुराको अवस्था के छ, पैसा केही रोकेको छ कि छैन, फन्डको अभाव छ कि छैन। मैले यो कुराको जानकारी लिँदाखेरि कहीँ कतै पनि त्यस्तो अप्ठ्यारो भएको देखिएको छैन। स्थानीय तवरमा कहीँ त्यस्ता समस्याहरू छन् भने तत्काल रिपोर्टिङ गर्नुहोस् र यस्तो अवस्थामा तत्काल कार्यान्वयन गर्नुहोस् भनेर मैले स्पष्ट रूपमा यो कुरा जानकारी गराइसकेको छु। त्यसैले अब अलिकति चेतनाको, जनचेतनाका कुराहरूमा हामी चुकिरहेका छौँ कि भन्ने मलाई लाग्दछ। कतिपय अफवाहहरू छन्, सत्य हो कि होइन अहिलेसम्म थाहा छैन। जहाँ जहाँ डढेलो लगाइदियो भने चाहिँ एकदम राम्रो घाँस आउँछ भनेर डढेलो लाग्छ भन्ने कुरा सबै तपाईँ हामी सबैले सुनेका छौँ। यो सत्य हो कि होइन भन्ने कुराको जानकारी हामीले कहिले दिन पाएका छैनौँ। सुनेका छौँ, राम्रो आउँछ अरे, यो राम्रो हुन्छ अरे, आगो लगाइदियो भने चाहिँ राम्रो आउँछ अरे भनेर भनिएको छ। अहिलेसम्म विभिन्न ठाउँमा अस्ति भर्खरै मलाई बाटोमा डढेलो लागिरहेको थियो, एकजना सवारी चालक हुनुहुन्थ्यो, म सवारी भन्नु यो त राम्रो नि, यसले त राम्रो घाँस आउँछ, यस्तो राम्रो आउँछ, उहाँले नै मलाई भन्नुभयो। यो कुरा तपाईँहरूले भन्नु पऱ्यो, को हुनुहुन्छ यहाँबाट, मलाई वनको या कहीँको विज्ञ कसैले भन्नु पऱ्यो, अथोराइज गरेर भन्नु पऱ्यो कि यस्तो हो त, त्यसको लागि हामीले डढेलो लगाउँदाखेरि त्यसले फाइदा हुन्छ भन्ने मान्छेलाई परेको छ, यो कुरा बताइदिनु पऱ्यो। फाइदा होइन, धेरै ठुलो घाटा हुन्छ। एक त आगो फैलिएर गाउँ बस्ती सखाप हुन्छ, अर्को हामीले त्यो राम्रो घाँस आउँछ भन्नका लागि आउँछ आउँदैन त्यो फेरि मलाई थाहा छैन। त्यो जुन अवस्था भएको छ त्यसको सन्देश राम्रो दिन सक्नु पर्यो, हामी त्यो सन्देश दिन सकिरहेका छैनौँ, त्यसलाई राम्रोसँग सन्देश दिनु पर्यो। र सन्देश दिनका लागि हामीले डढेलोबाट जोगाउँ, डढेलोबाट जोगिउँ, डढेलोबाट जोगाउँ भन्ने कुराको प्रचार सामग्री बनाएर त हुँदैन नि। त्यो मान्छेलाई हामीले इरिटेट गर्ने सामग्री दिइरहेको छौँ कि मान्छेलाई कन्भिन्स गर्ने सामग्री दिइरहेका छौँ? हामीले कति धेरै चाहिँ सम्पूर्ण परिवार जनप्रति संवेदना र मृतकप्रति श्रद्धाञ्जली पनि अर्पण गर्दै मेरो आफ्नो, तर त्यसका इम्प्याक्टहरूलाई राम्रोसँग स्क्रिप्टिङ गरेर गर्न सकियो भने त हामीले सदुपयोग गरेका साथीहरूबाट पनि हुन्छ। आम सर्वसाधारण के हो भन्ने कुरा आजको जनतालाई त कन्भिन्स त गर्नुपर्ला, बताउनुपर्छ होला। त्यो चिजलाई हामीले खर्च पनि गरेका छौँ, विज्ञापन पनि गरेका छौँ, चेतनामूलक कार्यक्रम पनि गरेका छौँ, लाखौँ करोडौँ खर्च पनि गरेका छौँ, तर इम्प्याक्ट परिरहेको छैन भने त्यो वेस्ट भयो। त्यो वेस्टलाई एकपल्ट चेक गरियो, मेटेरियल्स दिने, कस्तो मेटेरियल दिने, कस्तो सन्देश दिने, कसरी कुन ढङ्गले जाने, यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर गर्नुभयो भने धेरै कुरासम्म हामीले हटाउन सक्छौँ। अब विशेष गरेर सिडिओ साहबहरू हुनुहुन्छ अहिले सबै जिल्लाका र यो जिल्ला समन्वय समितिका साथीहरू पनि हुनुहुन्छ। तपाईँलाई मेरो स्पष्ट कुरा के छ भने एउटा कुरा त यो जनचेतनामूलक कुराहरूलाई निरन्तर रूपमा तपाईँहरूले अगाडि बढाउनु पर्यो। यस्ता सिजनहरूमा तपाईँहरूले हप्ताको एक दिन स्थानीय अभियन्ताहरूसँग बसेर जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो, प्रश्नोत्तरहरू गर्नु पर्यो, एफएक्यूहरू बनाउनु पर्यो। त्यस्ता प्रश्नहरू बनाएपछि यसो भयो भने के गर्ने भन्ने कुरा यहाँहरूले बताउनु पर्यो र त्यो अगावै गर्नु पर्यो। अहिले हावाहुरीको सिजन छ, अहिले आगलागी भइरहेको छ, अहिले गरेर धेरै गाह्रो हुन्छ। यस अगाडि पनि यो बसिएको थियो बैठक, मलाई सफल नभएको होइन। अहिले चाहिँ हामी अन्य विषयहरूलाई पनि समेटेर बसेका छौँ। तर यो तयारी हामीले एकदम पूर्व तयारी हामीले गर्न जरुरी छ। त्यो पूर्व तयारीमा हामी कहाँ चुकेका छौँ छैनौँ, हामीले त्यो कुरा हेर्न जरुरी छ। मान्छेलाई थाहा छ कि छैन तुरन्तै आगो लाग्दा गर्ने कुरा के हो भन्ने कुरा थाहा छ कि छैन। आगो लागिरहेका ठाउँमा अघि भनियो मान्छे जान्छ निभाउनुको लागि, तर त्यो लक्का हावाले गर्दा लक्का आउँदाखेरि मान्छेको ज्यानलाई नै जोखिम हुने कुराहरू छ। त्यस्ता कुराहरू हामीले सूचनामा दिएका छौँ कि छैनौँ। स्थानीय तहमा स्थानीय निकायसँग चाहिँ स्थानीय सरकारसँग चाहिँ कोअर्डिनेट गरेर विद्यालय विद्यालयमा यो सिजनमा विद्यार्थीहरूलाई र अभिभावकहरूलाई हामीले त्यस्तो कार्यक्रम राखेको छौँ कि छैनौँ? छैनौँ भने तत्काल राखौँ। अहिले सिडिओ साहबहरूले सबैलाई भन्नु पऱ्यो स्थानीय सरकारसँग समन्वय गरेर कि यस्तो जनचेतनामूलक कार्यक्रम कुन दिन राख्ने हो, तत्काल राख्न सुरुवात गरौँ। शुक्रबार विद्यालयको कुनै एउटा विद्यार्थीहरू जानु अगाडि विद्यालयसँग सम्बन्धित कर्मचारीहरू राखेर कोही अलिकति जानेको मान्छेहरूलाई बोलाएर सेन्टरसँग कोअर्डिनेट गरे पनि हुन्छ, विपद प्राधिकरणसँग कोअर्डिनेट गरे पनि हुन्छ। त्यहाँ गएर उहाँहरूलाई बताइदिनु पऱ्यो आपद पर्दा के गर्ने, विपद पर्दा के गर्ने, आग लागि हुँदाखेरि के गर्ने भन्ने कुरा विद्यालयमा अभिभावकहरूलाई बताउने बित्तिकै त्यसले एउटा मेसेज दिन्छ र हामीले जनधनको क्षतिलाई जोगाउन सक्छौँ। र अर्को कुरा हामीले रिसोर्सेस दिने कुराहरूमा पोखरी बनाउने कुराहरू आयो, त्यहाँबाट पम्प साना साना पम्पहरूबाट पनि जान्छ भन्ने कुरा आयो। पम्प छ भन्ने पनि थाहा छ, पोखरीहरू चाहिन्छ भन्ने पनि थाहा छ, तर मेन्डेटोरी गर्ने कुरामा हामीले किन गर्न सकेनौँ? कति डिस्टेन्समा हामीलाई पोखरी चाहिन्छ अनिवार्य हुनु पऱ्यो नि। फायर ड्रेनहरू अनिवार्य हुनुपर्छ। कति डिस्टेन्समा हामीसँग फायर ड्रेनहरू छ, हामी पाइपहरू लिएर जान सक्छौँ, कुन डिस्टेन्समा छ? हाम्रो यही रुममा फायर एक्सटिङ्ग्विसर छैन। अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय भन्दा छैन। मैले अघिल्लो कार्यक्रममा एक्जिट भनेर भनेको थिएँ, एक्जिट तपाईँहरूले बनाउनु भएको छ, तर एक्जिट बनाउन भन्नुभयो, एक्जिट बनाउनु हो। अब मैले फायर एक्सटिङ्ग्विसर राख भन्छु, फायर एक्सटिङ्ग्विसर राख्नुहुन्छ। यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त, किन चाहिन्छ आदेश? मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिनु बसेको होला, हामी कहिले पनि आदेश दिनुहुन्न। हामी के गरौँ भने यसका मेजर्सहरूलाई हेरौँ, यसलाई आवश्यक पर्ने चिजहरू हेरौँ। कानुनी रूपमा जुन चिज गर्नुपर्ने हुन्छ कानुनी रूपमा हामी सक्छौँ होला, तर फायर एक्सटिङ्ग्विसर राख्ने कुरामा स्कुलका भवनहरूमा छैन, सानतिना के कहाँबाट सुरु हुन्छ? यस्ता कुराहरूले हामीले ध्यान दिएको छैनौँ। सामान्य कुराहरू हुन् तर मेन्डेटोरी गरिदिनु पऱ्यो। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला फायर त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेक लिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिनु सक्नुहुन्छ फायरको कुरामा, होइन? अर्को कुरा, हाम्रो दमकलको क्षमता हामी कति तल्लासम्ममा आगो लागि भयो भने हामीले गर्न सक्छौँ? कति? 9 तला। 9 तला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन, 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। 10औँ तल्लामा लागेको आगो निभाउने कसरी जानुहुन्छ? न फायर एक्सटिङ्ग्विसर चेक गरिन्छ, न मान्छेको क्यापासिटी हेरिन्छ, न अन्य हेजार्ड्सहरू, इलेक्ट्रिकल सक लाग्ने हेजार्ड्सहरूको चाहिँ अन्दाज गरिएको छ, न त्यस्तो हुँदाखेरि इमर्जेन्सी एक्जिट जाने ठाउँहरू राखिएको छ। केही पनि त हामीले गरेको छैनौँ भने हामी आपतमा नपरे को आपतमा पर्छ? मैले यो चाहिँ समग्र आगलागीका कुराहरू।
एवं मन्त्रीज्यू र सबै सचिवजीहरू, सबै सञ्चारकर्मी साथीहरू,